नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
अहिले नै नेतृत्व हस्तान्तरण नगर्ने माओवादी अध्यक्ष दाहालको भनाई। माओवादीलाई कमजोर पार्न तत्त्वले पार्टी फुटको हल्ला चलाएको दावी।
भ्रष्टाचारजन्य कसुरमा 5 वर्ष हदम्याद सम्बन्धी दफालाई सरकारको प्रस्तावमा हटाइयो। विधेयक राज्य व्यवस्था समितिबाट सर्वसम्मतिले पारित।
अस्थिरताका कारक दलहरू नै सत्तामा रहेको राप्रपा अध्यक्ष लिङ्देनको आरोप। ठूला दलहरूबाट सत्ताको दुरुपयोग भएकाले मुलुकको प्रगति नभएको जिकिर।
पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा भीषण वर्षापछि पहिरोको प्रकोप, एकै परिवारका 12 जनाको मृत्यु, सडक यातायात अवरुद्ध।
र महिला फुटबल लिगका लागि गठित सुदूरपश्चिमको टिमबारे विवाद उत्पन्न। छनौट खेल खेलेका खेलाडीले छाडेर जुनियर खेलाडी समावेश गरेको खेलाडीहरूको आरोप। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको अवस्थामा पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको बताएका छन्। उमेरले झन्डै 70 काट्न लागेका अध्यक्ष दाहाल सधैँभरि पार्टीको अध्यक्ष भइरहने उचित नहुने भन्दै पछिल्लो समय पार्टीमा नेतृत्व हस्तान्तरणको बहस सुरु भएको थियो। तर अध्यक्ष दाहाल तत्काल यसका लागि सहमत नभएपछि यो विषय मत्थर बनेको चर्चा पनि छ। एक रिपोर्ट।
प्रेस सेन्टर सुर्खेतले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले नै पार्टीको नेतृत्व हस्तान्तरण गर्न उपयुक्त नहुने बताए। राम्रो टिम बनेपछि पार्टीको अर्को भूमिकामा जाने भन्दै तत्काल नै पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नहुने उनको तर्क छ। आफूलाई सधैँ पार्टीको नेतृत्व गरिरहने रुचि नरहेको र अध्यक्ष भन्ने पद आफ्ना लागि त्यति ठूलो पनि नभएको उनको भनाइ छ।
आजको मितिमा नेतृत्व हस्तान्तरणको कुरा त्यति उपयुक्त छैन भनेर मैले नै भनेको छु र सबै साथीहरूले पनि, उहाँले पनि हस्तान्तरण अहिले अध्यक्ष छोडेर अर्को अध्यक्ष बनाउने भने नि होइन। अझ उहाँले व्याख्या गर्दा त नेतृत्वलाई अझ चाहिँ प्राधिकार बनाउने, अझ माथि राख्ने उद्देश्य भने हुनाले पनि अहिले तत्काल छैन। तर नेतृत्व अब म झन्डै 70 कट्दैछु, अब सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने, त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति।
त्यसैगरी नेकपा माओवादी केन्द्र फुट्न लागेको भन्ने विषयमा पनि अध्यक्ष दाहालले स्पष्ट पारेका छन्। उनको भनाइ अनुसार माओवादीलाई कमजोर पार्न पार्टी फुटको हल्ला चलाइएको हो। पार्टी फुट्ने भन्ने चर्चा गलत साबित भइसकेको उनले बताए।
हाम्रो पार्टी फुट्दैन, निकै ठुलो प्रचार केही समय अगाडि भयो र हामीले पार्टीको पदाधिकारीको बैठक र स्थायी समितिको बैठकमा अलिक खुलेर छलफल पनि गऱ्यौँ, यथार्थ के हो भन्ने बारेमा। अन्तत हामी एउटा निष्कर्षमा के पुग्यौँ भने पार्टी फुट्छ भनेर जो प्रचार शङ्काहरू भएका छन् त्यसलाई खारेज गरियो सर्वसम्मत रूपले। हाम्रो पार्टी फुट्दैन, फुट्ने भनेर जो चर्चा भएको छ बिल्कुल गलत छ र एक थरी मान्छेहरूले एउटा डिजाइन अन्तर्गत भ्रम सिर्जना गर्न गरेका हुन्।
अध्यक्ष दाहालले भ्रष्टाचार र बेथितिलाई जोगाउँदै सरकारले भ्रष्टाचारीको संरक्षण गर्ने काम जारी राखे सदन र सडकबाट प्रतिवाद गरिने स्पष्ट पारे। उनले पछिल्लो समय कसको चाहनामा र कसरी सरकार निर्माण भयो भन्ने हरेक घटनाक्रममा जनता प्रष्ट रहेको र आफूले पनि सदनबाट प्रष्ट पार्ने काम मात्रै गरेको बताए। सरकारमा पहिलो र दोस्रो दल मिलेको संसारको संसदीय इतिहास नभएको दावी गर्दै उनले गलत कुराहरूलाई चोख्याउनका लागि गरिएको सबै खालका क्रियाकलापको साक्षी भएर माओवादी नबस्ने बताए।
यदि बेथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन। उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो।
सदनमा हिंसा सम्बन्धी विवादका सम्बन्धमा सञ्चारकर्मीले राखेको जिज्ञासामा दाहालले विस्तृत शान्ति सम्झौतादेखि संविधानमा उल्लेख गरिएका शब्दको मर्मभन्दा बाहिर जाने गरी अवमूल्यन नगर्न सचेत गराए। अहिले जनयुद्ध शब्दको विरोध गर्नेहरूले नै कुनै समयमा जनयुद्ध र यसका उपलब्धिलाई राम्रैसँग प्रशंसा गरेको अध्यक्ष दाहालले दावी गरे।
6 महिना अघि सत्ता यात्रा सुरु गर्दा एमाले र माओवादीले स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै जाने कसम खाएका थिए। तर कसम खाएको 4 महिना नपुग्दै सत्ता यात्रा टुटेपछि भने उनीहरूको वाकयुद्ध सुरु भएको छ। माओवादीले कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग आएपछि एउटै पार्टी निर्माण गर्ने सम्मको तहमा पुगेका दलहरू सत्ता समीकरण फेरिएपछि एकअर्काप्रति निर्मम बन्न थालेका छन्। प्रतिनिधि सभादेखि संसदीय समितिको बैठकमा एमाले माओवादीका सांसदहरू वाद प्रतिवादमा उत्रने गरेका छन्। गत असार 17 गते मध्यरातमा एमाले कंग्रेस बीचमा नयाँ राजनीतिक समीकरण बनेपछि सुरु भएको दुई दलको आरोप प्रत्यारोप बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा एक अर्कालाई भ्रष्ट करार गर्ने तहसम्म पुगेको छ। अमृत ढकालको रिपोर्ट।
बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद योगेश भट्टराईले माओवादी युद्धलाई हिंसात्मक द्वन्द्व भनेपछि एमाले र माओवादी बीचको वाकयुद्ध सतहमा देखिन थालेको छ। गत असार 17 गते एमाले र काङ्ग्रेसका बीचमा नयाँ राजनीतिक समीकरण बनेपछि सुरु भएको एमाले र माओवादीको वाकयुद्ध बुधबारदेखि उत्कर्षमा पुगेको हो। माओवादीले 10 वर्ष युद्ध नगरेको भए नेपाल 2065 साल अघि नै लोडसेडिङ मुक्त हुने एमाले सांसद भट्टराईको अभिव्यक्तिपछि एमाले माओवादी सांसदको चर्काचर्की भएको हो।
माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन। सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मऱ्यो कि मरेन? त्यो मर्या हिंसा हो कि होइन? यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
बुधबार एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसाको संज्ञा दिएपछि माओवादी सांसदहरू त्यसको प्रतिकारमा उत्रन थालेका छन्।
आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ।
माओवादी सांसदहरूले एमाले सांसदले जनयुद्धलाई हिंसा भनेकोमा प्रतिकार मात्रै गरेका छैनन्। एमाले सांसद योगेश भट्टराईलाई हतियार तस्करीको आरोप लगाउँदै उनीमाथि छानबिन गर्न माग गरेका छन्।
सरकारको नेतृत्व गरिरहेको एमालेबाट प्रतिनिधित्व गर्ने एकजना मान्य सदस्यले संसदको सामान्य मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गर्ने मनसायले अभिव्यक्ति दिनुभयो। मान्यको त्यस्तो किसिमको अभिव्यक्ति एवं रवैयाले देशलाई अर्को द्वन्द्वको चपेटामा लाने भित्री मनसाय प्रकट भएको हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। उहाँको विषयमा सधैँ कन्ट्रोभर्सी बाहिर आइ नै राख्छन्। उहाँ मन्त्री हुँदा आएको नारायणहिटीको बतास काण्ड होस् वा एकजना मान्यले केही समय पहिले सञ्चार माध्यममा उहाँलाई जनयुद्धकालमा हतियार खरिद बिक्री र ओसार पसारमा लागेको आरोप लगाउनु भएको छ। यसबारे उचित छानबिनका लागि सम्मानित संसदको गम्भीर ध्यान आकर्षण गराउँदछु।
6 महिना अघि स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै जाने कसम खाएका एमाले माओवादी नेताहरूले सत्ता समीकरण टुटेपछि भने एक अर्काप्रति आक्रामक अभिव्यक्ति दिन थालेका छन्।
जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ। तपाईँहरूले त्यसप्रति गौरव गर्नुहोस्, मेरो कुनै आपत्ति छैन। तपाईँहरूले चलाएको युद्धलाई तपाईँले जनयुद्ध भन्नुहोस्, तपाईँले चलाएको युद्धलाई तपाईँले महान युद्ध भन्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर बाँदर मुढेमा मारिने मानिसहरू, मुक्ति अधिकारीहरू, केमबहादुर खाम्चाहरू निहत्था थिए। जुन मान्छे तपाईँको युद्धबाट मारिए त्यो आतङ्क हो, त्यो हिंसा हो, त्यो अपराध हो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समेत छानबिन गरेर संसदमा हिंसा शब्द बोल्न नपाइने रहेछ भने योगेश भट्टराईको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन निर्देशन दिइसकेका छन्। तर एमाले र माओवादीको नोकझोक भने सकिएको छैन। एउटा शब्दको लागि दिनहुँ जसो प्रतिनिधि सभाको बैठकलाई असर गर्ने गरी एमाले माओवादी प्रस्तुत हुँदा संसद प्रभावित हुने गरेको छ।
अब मुलुक बनाउने दिशामा हामी छलफल गर्नु पर्थ्यो। अब मुलुकलाई राम्रो समृद्ध बनाउने विषयमा, मुलुकको हरेक समस्याका विषयमा छलफल हुनुपर्थ्यो। तर एकले अर्कोलाई घोचपेच गरिराख्दाखेरि कस्ता नेता हुन्, कस्ता दलहरू हुन्, किन यस्तो पार्टी चाहियो भन्ने खालको मनोविज्ञान हुन थालेपछि समग्र यो व्यवस्थै चाहिन, बेकारको व्यवस्था भइरहेछ भन्ने खालका मनोविज्ञान बिस्तारै बन्दैछ। यो विषयमा हामी सिरियस बन्नुपर्छ।
एमाले जनयुद्धलाई हिंसा भन्ने गरेकोमा माओवादीहरूले भने महान जनयुद्धको रूपमा सम्मान गर्ने गर्छन्। जनयुद्धलाई हेर्ने दृष्टिकोणमा दुई दलको फरक फरक मत अभिव्यक्ति भइरहँदा यसले दुई दलका बीचमा थप दूरी बढाउने काम गरिरहेको छ भने अर्कातिर संसद र संसदीय समितिहरू पनि प्रभावित हुँदै आएका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले समानुपातिक व्यवस्था सहितको संविधानलाई थप सुदृढ गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार दीर्घराज उपाध्यायद्वारा लिखित द्वन्द्व पत्रकारिताको एक दशक पुस्तक विमोचन गर्दै सभापति देउवाले अहिलेको संविधान समावेशी भएको भन्दै समावेशी समानुपातिक व्यवस्था सहितको संविधानलाई थप सुदृढ गर्नुपर्ने बताउनु भएको हो। उहाँले जनताका अधिकारलाई थप बलियो बनाउनका लागि सबै दलले आवश्यक ठाने संविधान संशोधन हुन सक्ने धारणा राख्नुभयो। सभापति देउवाले बहुदलीय व्यवस्थालाई स्थायी रूपमा स्थापित गर्नुपर्नेमा समेत जोड दिनुभयो। संविधानमा केही कमी कमजोरी भए सुधार गर्न सकिने उहाँको भनाइ छ। त्यस्तै उहाँले टीआरसीका विषयमा सर्वसम्मत रूपमा पास भई राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेको अवस्थामा अब देशमा द्वन्द्व नहुने विश्वास व्यक्त गर्नुभयो।
अहिले टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि काल दिनमा यस्ता कुराहरू हुने छैनन्। नेपाल एउटा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण दिशामा विकासको काममा अरू काममा चाहिँ नि अगाडि बढ्नेछ भन्ने विश्वास छ।
देउवाले अहिलेको अवस्थामा लोकतन्त्र, मानवाधिकार निकै महत्त्वपूर्ण विषय भएको धारणा राख्दै भयमुक्त समाज निर्माण गर्नुपर्ने बताउनुभयो।
पदाधिकारी मात्र चयन गरेर सकिएको नेपाली कंग्रेसको 14औं महाधिवेशनपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक सकिएको पनि 4 महिना पुगिसकेको छ। तर महासमितिमा भएका निर्णय केन्द्रीय कमिटिबाट पारित गर्ने निर्णय भए पनि अहिलेसम्म कंग्रेस नेता कार्यकर्ता नै यो विषयमा अन्यलमा छन्। कंग्रेसको महासमिति बैठक पार्टीको आन्तरिक योजना भए पनि सार्वजनिक चासोको विषय समेत हो। तर निर्णय कार्यान्वयनको सन्दर्भमा कंग्रेस उदासीन बन्दै गएको छ। महामन्त्री द्वयले महासमितिमा ल्याएको प्रस्तावमा सहमति जुट्न सकेको छैन। महामन्त्रीहरूको प्रस्ताव जस्ताको तस्तै पास गर्नुपर्ने एक पक्षको अडान र परिमार्जन गर्नुपर्ने अर्को पक्षको अडान कायमै छ। यस्तोमा सभापति देउवा ती प्रावधानहरूलाई नरम बनाएर पास गर्ने रणनीतिमा देखिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेतृत्व मात्र चयन गरी 6 महिनाभित्र नीति महाधिवेशन आयोजना गर्ने र आवश्यक निर्णय लिने निष्कर्षमा पुगेको थियो। त्यसको लामो समयपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक समेत बस्यो। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको लगभग 5 महिना बितिसकेको छ, तर बैठकमा निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। आफ्नो निजी जीवन, घर परिवार, वैयक्तिक स्वार्थ र खुसी सबै परित्याग गरेर दल विशेषको सदस्य भएका व्यक्तिहरूलाई आफू सदस्य रहेको संस्थाले नै बारम्बार दुर्व्यवहार गरेको रूपमा यसलाई कांग्रेस नेता कार्यकर्ताहरूले बुझेका छन्। केन्द्रीय समितिबाट महासमितिमा पेश भएका प्रस्ताव पारित गर्ने गरी बैठक समेत बसेको भए पनि सहमति जुट्न सकेको छैन। खास गरी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा नेताहरू दुई धारमा बाँडिएका छन्। एक पक्ष जस्ताको तस्तै पारित गर्नुपर्ने पक्षमा रहँदा अर्को पक्ष भने त्यसलाई परिमार्जन गर्नुपर्ने पक्षमा देखिएको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले सहमति जुटाउने प्रयास गरेको भए पनि त्यो प्रयास हालसम्म सफल हुन सकेको छैन। सहमति जुट्न नसकेपछि सभापति शेरबहादुर देउवाले महामन्त्री द्वयले महासमितिमा ल्याएको प्रस्तावका केही प्रावधानलाई नरम बनाएर पास गर्ने रणनीति अख्तियार गरेका छन्। महामन्त्री द्वयले ल्याएको सांगठनिक र समसामयिक प्रस्तावमा उल्लेख चुनावी गठबन्धन, 15औं महाधिवेशनको मिति, नेताहरूको बहिर्गमन पोलिसी लगायत विषयमा कुरा मिल्न सकिरहेको छैन। सभापति देउवाले यिनै प्रावधानलाई केही नरम बनाएर पारित गर्ने रणनीति अख्तियार गरेका हुन्। पार्टी संगठन र केन्द्रीय समितिमा देउवाको झण्डै 2/3 पकड छ। देउवाले नचाहेको विषय पारित हुन सम्भव छैन, तर उनले पेलेर जाने भन्दा पनि सहमतिमै यसलाई मिलाउने प्रयास गरिरहेका छन्। केन्द्रीय समिति बैठकमा संस्थापन निकटका धेरै प्रभावशाली नेताले महासमितिदेखि केन्द्रीय समितिसम्म आइपुग्दा पनि महामन्त्री द्वयले पार्टीका रणनीतिक विषयलाई पपुलिस्ट बनाउन खोजेको भनिरहेका छन्। दुवै महामन्त्रीको प्रस्तावका विवादित विषयलाई भोटिङ गराएर फेल गराउने अनुकूलता सभापति देउवालाई छ, तर सभापतिले भाषा नरम बनाएर जान खोजिरहेका छन्। शनिबार पदाधिकारी तहको बैठकबाट विवादित विषय मिलाएपछि आइतबार केन्द्रीय समितिको बैठक बस्ने र महासमितिको प्रस्तावलाई सर्वसम्मतिमा पारित गर्ने तयारी कांग्रेसले गरेको छ। सभापति देउवाले 15औं महाधिवेशन तोकेर 2082 मङ्सिरमा राख्न मानसिकता बनाएका छैनन्। त्यतिखेरसम्म विधान अनुसारको नियमित 4 वर्ष मात्रै पूरा हुनेछ, तर विधानले दुई पटकमा 6-6 महिना गरी 1 वर्ष र संविधानले विशेष परिस्थितिमा 6 महिना थप्ने अधिकार दिएको छ। देउवा सकेसम्म बढी समय पदमा रहन चाहन्छन्। यसअघि महामन्त्री गगन थापाले चुनावी गठबन्धनको विरोध गर्दै रुख चिन्हमा मात्र भोट हाल्ने व्यवस्था गर्ने प्रस्ताव गरेका थिए। केन्द्रीय समिति बैठकमा आएको उनको प्रस्तावमा यो भाषा नरम बनेर आएकाले समस्या नभएको बुझाइ नेताहरूको छ। तर अर्का महामन्त्री विश्वप्रकाश शर्माले राज्य र पार्टीका विभिन्न ओहदाबाट कहिले विश्राम लिने भनेर गरेको प्रस्तावका बुँदा सबैभन्दा विवादित बन्न पुगेका छन्। शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदका लागि क्रमशः 1, 2, 3 र 4 पटकको बहिर्गमन प्रस्ताव ल्याएका छन्। केन्द्रीय समितिबाट यसलाई पास गर्नुपर्ने उनको अडान छ, तर यो विवादित, सतही र हचुवा भएको नेताहरू बताउँछन्। यदि पहिलेदेखिकै कार्यकाल गणना हुने हो भने कांग्रेसमा अब देउवा प्रधानमन्त्री र सभापति बन्न पाउने छैनन्। थुप्रै नेता मन्त्री र सांसद बन्न पाउने छैनन्। सभापति देउवा मात्र होइन, महामन्त्री गगन थापा समेत शर्माको प्रस्ताव अनुसार अब सांसदमा उठ्न पाउने छैनन्, किनकि उनी अहिलेसम्म 4 पटक सांसद भइसकेका छन्। यसैले शर्माको प्रस्तावको यो अंशका सम्बन्धमा केन्द्रीय समितिमा सबैभन्दा बढी विरोध भएको छ। नरम भाषा राखेर पास गर्ने रणनीति बनाएका सभापति देउवा कसरी अघि बढ्छन् त्यो भने समयले नै देखाउनेछ।
नेकपा एकीकृत समाजवादीले पार्टीभित्र नेता व्यवस्थापन गर्न 21 सदस्यीय पदाधिकारीलाई बढाएर 24 सदस्यीय पुर्याएको छ। पार्टीभित्र पदका आकांक्षीहरू धेरै हुँदा नेतृत्वले वरिष्ठ नेताको पद थपेर 3 जना नेतालाई वरिष्ठ नेतामा मनोनित गरेका छन्। त्यसो त एकीकृत समाजवादीभित्र नेता धेरै, कार्यकर्ता कम छन्। बिहिबार मात्रै एकीकृत समाजवादीको बागलुङको पुरै जिल्ला कमिटी नेकपा एमालेमा समाहित भएको छ। भुइँ तहबाट खस्किँदै गएको पार्टी जोगाउन अध्यक्ष माधव कुमार नेपाललाई कठिन पर्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीले पार्टीभित्र नेता व्यवस्थापन गर्न 21 सदस्यीय पदाधिकारीलाई बढाएर 24 सदस्यीय पुर्याएको छ। पार्टीभित्र पदका आकांक्षीहरू धेरै हुँदा नेतृत्वले वरिष्ठ नेताको पद थपेर 3 जना नेतालाई वरिष्ठ नेतामा मनोनित गरेका छन्। पार्टीको बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकले बेदुराम भुसाल, प्रमेश हमाल र घनेन्द्र बस्नेतलाई वरिष्ठ नेतामा मनोनित गरेको हो। त्यसो त भुसाल, हमाल र बस्नेत तीनैजना वरिष्ठ उपाध्यक्ष बन्ने रेसमा थिए। यता राजेन्द्र पाण्डेले पनि वरिष्ठ उपाध्यक्षको पद छोडेका थिएनन्। वरिष्ठ उपाध्यक्षमा 4 जना नेताबीच रस्साकसी देखिएपछि पार्टी अध्यक्ष माधव कुमार नेपालले बेदुराम भुसाल, प्रमेश हमाल र घनेन्द्र बस्नेतलाई वरिष्ठ नेताको सान्त्वना देखाउँदै राजेन्द्र पाण्डे निर्विरोध चयन भएका थिए। तर पार्टीभित्र नेता धेरै, कार्यकर्ता कम देखिएका छन्।
त्यो अर्कोतिर पहिरो गएर कोही यता आउँछन्, कोही यताबाट अर्कोतिर जान्छन्। यसलाई धेरै हिसाब किताब गर्न हुँदैन। अब आउँदो चुनावमा नेकपा एकीकृत समाजवादी कसरी देखा पर्छ त्यसमा काउन्ट गर्नका निम्ति तपाईँहरू सबैलाई म यो चाहिँ अनुरोध गर्न चाहन्छु। आज त दुई चारजना जान्छन्, दुई चारजना आउँछन्, कसैलाई यहाँ चित्त बुझ्दैन, कसैलाई त्यहाँ चित्त बुझ्दैन, यो भइरहने प्रक्रिया हो।
पार्टीमा अहिले अध्यक्ष, सम्मानित नेता, 3 वरिष्ठ नेता, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 4 उपमहासचिव र 7 सचिव सहित 24 सदस्यीय पदाधिकारी छन्। पार्टीको दशौं महाधिवेशनपछि अहिले एकीकृत समाजवादीमा 344 सदस्यीय केन्द्रीय कमिटी छ। तर पार्टीलाई चलायमान बनाउन भुइँ तहमा कार्यकर्ताहरू भने अति न्यून छन्। 3 वर्ष अगाडि जुन उद्देश्यका साथ माधव कुमार नेपाल सहितका नेताहरू एमाले फुटाएर एकीकृत समाजवादी पार्टी गठन गरेका थिए, पार्टी फुट्नुको त्यो औचित्य अझै पुष्टि हुन सकेको छैन, जसका कारण अहिले नेता कार्यकर्ताहरू मूल घर एमाले प्रवेश गरेका छन्। बिहिबार मात्रै एकीकृत समाजवादीको बागलुङको पुरै जिल्ला कमिटी नेकपा एमालेमा समाहित भएको छ। एकीकृत समाजवादी बागलुङ जिल्लाका सम्पूर्ण जनसंगठन र पेसागत संगठनहरू एमालेमा समाहित भएका हुन्। पार्टीको पदाधिकारीको निर्वाचन भएको दिन समेत पार्टीका केही नेताहरूले पार्टी परित्याग गरेका थिए। अहिलेसम्म सयौं नेता कार्यकर्ताहरू एकीकृत समाजवादी परित्याग गरेर एमाले प्रवेश गरिसकेका छन्। माथि टुप्पो मात्र तल हाँगा बिगा र ज्वरो नभएर खोक्रो बन्दै गएको एकीकृत समाजवादी पार्टी जोगाउनलाई पार्टी अध्यक्ष माधव कुमार नेपाललाई कठिन पर्दै गएको छ।
नियतिले परिवेशले चाहिँ हाम्रो पार्टी अहिले अवसरभन्दा पनि अहिले त्यागको, तपस्याको, बलिदानको फेजबाट अगाडि बढ्नुपर्ने हुनाले यो कठिन बाटोमा चाहिँ जोखिम मोल्ने साथीहरू एउटा सिद्धान्तले प्रतिबद्ध, विचारले परिपक्व, एउटा राजनीतिक आस्थाले चाहिँ लाग्ने चाहिँ भएको हुनाले जो साथीहरू जानुभयो उहाँलाई हामीले बाई बाई भन्नै पर्छ, किन भन्दा उहाँको र हाम्रो क्यारेक्टर मिलेन। उहाँहरू अवसरको लागि खोज्नुभयो, हामीले चाहिँ निर्माणको चाहिँ प्रक्रियामा अगाडि बढ्ने चाहिँ निधो गरे हुनाले यो कठिन बाटो अवलम्बन गर्ने चाहिँ बहादुरहरूले मात्रै गर्छन्, साहसीहरूले मात्रै गर्छन् र क्रान्तिकारीहरूले मात्रै गर्छन्। त्यो पथ हामीले अवलम्बन गरेका छौँ।
पदाधिकारी तहमा पराजित भएका रामकुमारी झाँक्री लगायतका नेताहरू पार्टी छोड्ने अवस्थामा छन्। नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र वा समाजवादी मोर्चासँग गएर मिले एकीकृत समाजवादीका रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतका ठूलो हिस्साका नेताहरू एमालेमा जाने पक्का छ। त्यसैले पार्टीको खस्किँदो साखलाई जोगाउन पार्टीका नयाँ चुनिएका पदाधिकारीहरू सक्रिय भएर लाग्न आवश्यक छ।
राम्रो काम गर्नेलाई मरानोपरान्तसम्म पनि सम्मान गरिन्छ, त्यस्तै नराम्रो काम गर्नेलाई जुनसुकै समयमा पनि सजाय गर्नुपर्छ। यो तर्क आम सदाचारपूर्ण सोच हो। भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा पनि यही सोच लागू भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा छलफल हुँदा विधेयकमा भ्रष्टाचार कसुरमा उल्लेख भएको 5 वर्ष हदम्यादको प्रावधान सर्वसम्मतिले हटाइएको छ। एक रिपोर्ट।
सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधान हटाउन प्रस्ताव गरेपछि बैठकले सर्वसम्मत रूपमा उक्त प्रावधान हटाएको छ। भ्रष्टाचारजन्य कसुरमा 5 वर्ष हदम्यादको विषयमा सदनदेखि सडकसम्म विरोध हुँदै आएको थियो। समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारजन्य कसुरमा 5 वर्ष हदम्याद सम्बन्धी दफालाई सरकारको प्रस्तावमा सर्वसम्मतिले हटाउने निर्णय गरेको जानकारी दिए। अब विधेयकमा कुनै पनि हदम्यादको कुरा उल्लेख नरहेको उनको भनाइ छ।
16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
त्यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधानमा समिति, सदन र नागरिक समाजमा पनि छलफल भइरहेको अवस्थामा उक्त व्यवस्था हटाउन प्रस्ताव गरेका थिए। उनले हिजोको सरकारले ल्याएको विधेयकलाई अहिलेको सरकारले अपनत्व लिने भन्दै जनसरोकारलाई मध्यनजर गर्दै 5 वर्षे प्रावधानलाई हटाइएको उल्लेख गरे।
यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको, धेरै ढिलो भइसक्यो। 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन। हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ।
यसलाई पुरानै राख्ने।
बैठकमा समितिका सदस्य गगनकुमार थापाले हदम्यादको विषय अव्यवहारिक रहेकोले नै आफूले संशोधन दर्ता गरेको बताए। उनले विधेयकलाई अघि बढाउँदै गर्दा जनचासोलाई पनि मध्यनजर गर्दै सोच विचार गर्नुपर्ने धारणा राखे।
यो हामी जहाँ जिम्मेवारी बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब प्रक्रियाका सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो, त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामी त्यसरी नै जानु पर्थ्यो।
त्यस्तै समितिका सदस्य रवि लामिछानेले आफ्नो पार्टीले नै हदम्याद नराख्ने निर्णय गरेको र अहिले समितिले त्यस्तो प्रस्तावलाई हटाएको प्रति धन्यवाद दिए। समाजमा राम्रा काम गर्नेलाई मरणोपरान्त पुरस्कार र सम्मान दिने गरिएको भन्दै उहाँले भ्रष्टाचारजन्य कसुर गर्नेलाई पनि जुनसुकै समयमा कानूनको परिधिमा ल्याउन सक्ने सन्देश दिन आवश्यक रहेको उल्लेख गरे।
जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, देशले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन।
त्यस्तै समितिका अन्य सदस्यहरूले पनि हदम्याद हटाउने निर्णयको स्वागत गरेका थिए। यसअघि सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले पनि भ्रष्टाचारजन्य कसुरमा हदम्याद राख्न नहुने भन्दै विधेयकमाथि संशोधन प्रस्ताव राखेका थिए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अस्थिरताका कारक दलहरू नै सत्तामा रहेको राप्रपा अध्यक्ष लिङ्देनको आरोप, ठूलो दलहरूबाट सत्ताको दुरुपयोग भएकाले मुलुकको प्रगति नभएको जिकिर। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा भीषण वर्षापछि पहिरोको प्रकोप, एकै परिवारका 12 जनाको मृत्यु, सडक यातायात अवरुद्ध। र महिला फुटबल लिगका लागि गठित सुदूरपश्चिमको टिमबारे विवाद उत्पन्न, छनौट खेल खेलेका खेलाडी छाडेर जुनियर खेलाडी समावेश गरेको खेलाडीहरूको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले अस्थिरताका कारक दलहरू नै अहिले सरकारमा रहेको बताउनु भएको छ। राप्रपा केन्द्रीय सल्लाहकार समितिको बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै लिङ्देनले ठूलो दलको रूपमा जनताको मत प्राप्त गरेका र अहिले सरकारमा रहेका दलहरू नै अस्थिरताको प्रमुख कारक भएको बताउनु भएको हो। उहाँले अहिले ठूला दलहरू मिलेर दुई दलीय व्यवस्था कायम गर्ने परिकल्पना सामान्य विषय नभएको जिकिर गर्नुभयो। लिङ्देनले सत्ताको दुरुपयोग भएकै कारण मुलुकमाथि उठ्न नसकेको बताउनुभयो। अब पनि राप्रपा जस्तो पार्टी बलियो शक्ति बनेर नआउने हो भने देश दीर्घकालीन निराशाको खाडलमा जाने र जस्तो सुकै अराजकता उत्पन्न हुने उहाँको भनाइ छ। उहाँले अहिले अभिभावकको रिक्ततालाई राप्रपाले नेतृत्व लिएर अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। लिङ्देनले अहिलेको प्रणालीमा व्यापक परिवर्तन गर्नुपर्ने भएकाले राप्रपाले ठिक ढंगले आफूलाई अघि बढाउनुपर्ने उल्लेख गर्नुभयो।
पर्यो भनेर 3 वर्षको म्याद मागेर चलाएकोमा त्यो 18 महिनामै दलहरूले आपत्ति जनाएपछि राजाले ल दलहरूले नै चलाउनु भनेर छोडिदिएको भनेको त्यो 18 महिनाको समय बाहेक जेसुकै नाममा होस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाममा भए पनि यही काङ्ग्रेस, एमाले, माओवादीको वरिपरि र मान्छे पनि दिवंगत भएर गएका मानिसहरू बाहेक उनीहरूकै वरिपरि देशको सत्ता घुमिराखेको छ। र यो बीचमा देशको अवस्था के छ र सत्ताको कुन प्रकारले दुरुपयोग भयो भन्ने कुराको हामी साक्षी हौँ। देश एउटा यस्तो बिन्दुमा पुगेको छ कि अब पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति बलियो बनेर नआउने हो र यसले आफ्नो प्रतिपक्षी दायित्व पुरा नगर्ने हो र जनतालाई एउटा अभिभावकत्व प्रदान नगर्ने हो भने देश दीर्घकालीन एउटा निराशाको खाडलमा जान्छ र त्यसले जुनसुकै प्रकारको अराजकता निम्त्याउन सक्छ र त्यस प्रकारको अराजकता केवल ती राजनीतिक पार्टीहरूको लागि मात्रै होइन, देशको भविष्यकै लागि खतरनाक हुन सक्छ।
राप्रपा पनि निष्क्रिय भए देशका लागि दुर्भाग्य हुने उहाँले बताउनुभयो। उहाँले सदनमा राप्रपाले ठिक ढंगले आफ्नो काम गरिरहेको जिकिर गर्नुभयो। संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि सिफारिस भएका राजदूतहरू विरुद्ध उजुरी दिने उजुरीकर्तासँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले 5 जना उजुरीकर्तासँग छलफल गरेको हो। उजुरीकर्तासँगको छलफलपछि अब भदौ 16 गतेदेखि 20 गतेसम्म प्रस्तावित राजदूतहरूलाई समितिमा आमन्त्रण गरी सुनवाई गरिने समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध 9वटा उजुरी परेकोमा उजुरीकर्ता उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद कुइकेल र अर्का एकजनाले आफ्नो उजुरीको औचित्य पुष्टि गरेको उहाँले बताउनुभयो।
आज उजुरीकर्ताहरूलाई बोलाएका थियौँ। 9वटा उजुरी परेकोमा 6 जना चाहिँ आउने कुरा गर्नुभएको थियो, एकजनाको गोप्य थियो, तर एकजना चाहिँ आउनु सक्नु भएन, कारणवश आउन सकिनँ भनेर भन्नुभयो। हामीसँग 5जना उजुरीकर्ता यहाँ आएर आफ्नो उजुरीको सम्बन्धमा त्यसलाई पुष्टि गर्नुभएको छ। उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद उइकेल अनि उजुरीकर्ता नम्बर 6 भनेका छौँ। उहाँले आफूलाई गोप्य राख्न अनुरोध गर्नुभएको कारणले समितिले उहाँको नामहरू गोप्य राखेको छ।
राजदूतहरूको सुनवाई सकिएपछि 24 गते र 25 गते छलफल गरी निर्णय सुनाइने समितिले जनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 10 को आउँदो एसईई परीक्षामा 70% सम्म विद्यार्थी उत्तीर्ण हुने गरी देशभर अनलाइनबाट शिक्षा सञ्चालन गर्ने बताउनु भएको छ। शुक्रबार काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले अंग्रेजी, गणित, विज्ञान लगायतका मुख्य विषयमा केन्द्र सरकारका तर्फबाट अनलाइनबाट विशेष कक्षा सञ्चालन सम्बन्धी निकायलाई निर्देशन दिइसकेको बताउनु भएको हो। 50% को हाराहारीमा मात्रै एसईईमा उत्तीर्ण हुनु विद्यार्थीहरूमाथिको चरम अन्याय भएको उहाँले बताउनुभयो। बढी नम्बर दिएर नभई विद्यार्थीले आफै राम्रो लेखेर धेरै उत्तीर्ण गराउने गरी काम थालिसकेको उहाँले बताउनुभयो। उहाँले सरकार देशको समृद्धि र समग्र शिक्षाको सुदृढीकरणका लागि आगामी दिनमा थप स्पष्ट र दृढताका साथ अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा विभिन्न संकायमा दीक्षित विद्यार्थीलाई आफूले प्राप्त गरेको ज्ञान सिपलाई सही सदुपयोग गर्न तथा समाजका लागि सुयोग्य नागरिक बन्न आग्रह गर्नुभयो।
यसका निम्ति सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा यद्यपि यति बेला देशको अर्थतन्त्र अत्यन्तै नाजुक स्थितिमा छ, मौद्रिक स्थिति अत्यन्त नाजुक स्थितिमा छ, मात्रै माथिल्लो एजुकेसन प्राप्त गर्न लायक भनेपछि यो विद्यार्थीहरूप्रतिको नयाँ जेनेरेसनप्रतिको चरम अन्याय हो। यसो गर्नु उपयुक्त हुँदै हुँदैन, हुनै सक्दैन। त्यसकारण यस स्थितिलाई अनिवार्य रूपमा बदलिने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यसले पात्रता दिन्छ, सुपात्र कसरी विनयले हुन्छ। त्यसर्थ तपाईँहरू विनयशील हुनुहोस्, सुपात्र हुनुहोस्। समाजका लागि, आफ्ना लागि मात्रै होइन, परिवारका लागि, समाजका लागि पनि सुयोग्य हुनुहोस्। समाजका लागि आवश्यक अनिवार्य एउटा हिस्सा हुनुहोस्, मेरो आग्रह छ। त्यो तपाईँहरूको ठुलो सफलता हुनेछ। सफलताको प्रस्थान त्यहाँबाट हुनेछ।
समारोहमा विदेशी विद्यार्थी सहित 2314 जना विद्यार्थी दीक्षित भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयमा हाइड्रोजन स्टेशन तथा हाइड्रोजन गाडीको उद्घाटन गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयद्वारा नेपाल आयल निगमको सहयोगमा स्थापित नेपालको पहिलो ग्रीन हाइड्रोजन उत्पादन, भण्डारण तथा रिफ्युलिङ स्टेशनको उद्घाटन गर्नुभएको हो। शुक्रबार काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त कार्यक्रमको दोस्रो चरणमा विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओली विश्वविद्यालय परिसरबाट दीक्षान्त समारोहसम्म ग्रीन हाइड्रोजन कारमा सवार भएर पुग्नु भएको थियो। जीवाश्म इन्धन खपतको कटौती गर्ने उद्देश्यले काठमाडौँ विश्वविद्यालयले विक्रमसम्म 2077 साउनदेखि ग्रीन हाइड्रोजन ल्याब स्थापना गरी अनुसन्धान तथा प्रयोग गर्दै आएको छ। युरिया मल कारखानाको सञ्चालन, फलाम खनिजको प्रशोधन तथा सिमेन्ट उद्योगहरूमा कोइलाको विस्थापनका लागि समेत ग्रीन हाइड्रोजनको प्रयोग गर्ने गरी काठमाडौँ विश्वविद्यालयले अनुसन्धान गरिसकेको छ। नेपाल सरकारले ऊर्जा मन्त्रालय मार्फत काठमाडौँ विश्वविद्यालयका विज्ञ प्रतिनिधि समेत संलग्न कार्यदल गठन गरी राष्ट्रिय हाइड्रोजन नीति 2080 पारित गरिसकेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले विभिन्न प्रयोजनका लागि सामाजिक संस्थाहरूलाई आउने सहयोग र स्रोत सही परिचालन चुनौतीको रूपमा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा युथ एनजीओ फेडरेसन नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सुडीले विभिन्न सामाजिक संस्थाहरूले विभिन्न शीर्षकमा सहयोग भित्राइरहेको अवस्थामा उक्त सहयोगको सही परिचालन चुनौतीको रूपमा देखिएको बताउनु भएको हो। राज्यलाई सहायता गर्ने सबै निकायलाई प्रभावकारी बनाउनु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। सामाजिक संस्थाहरूको व्यवस्थापनमा केही सुधारको आवश्यकता देखिएको भन्दै उहाँले समाज कल्याण परिषदबाट संस्थाहरूलाई अधिकतम सहजीकरण गर्ने गरी समस्या हल गर्ने नीति लिएको उल्लेख गर्नुभयो। त्यस्तै मन्त्री सुडीले राज्यको प्राथमिकताका आधारमा योजना छनौट गरी प्रभावकारी कार्यान्वयनका लागि निरन्तर संस्थाहरूको नियमन गरिने बताउनुभयो। उहाँले संघीय मर्म अनुरूपको एकीकृत सामाजिक सेवा ऐनलाई सामाजिक संस्थाहरूबाट हुने सेवा प्रवाहलाई पारदर्शी रूपमा राज्यसँग जोड्ने तयारी भइरहेको जिकिर गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुर दरबार स्क्वायर क्षेत्रको अवलोकन गर्नुभएको छ। महिनाको एक दिन सार्वजनिक स्थलमा पुग्ने कार्यक्रम अन्तर्गत राष्ट्रपति पौडेल शुक्रबार भक्तपुर दरबार स्क्वायर जानुभएको हो। त्यसक्रममा राष्ट्रपति पौडेलले दरबार स्क्वायर, राष्ट्रिय कला संग्रहालय, पुरातात्विक क्षेत्र, पाँचथले मन्दिर र भैरवनाथको मन्दिरको अवलोकन गर्दै त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी दिनुभएको थियो। त्यस्तै उहाँले केही बेर स्थानीयसँग पनि कुराकानी गर्नुभएको थियो। राष्ट्रपति पौडेलले महिनामा एक दिन भन्ने कार्यक्रम अन्तर्गत सार्वजनिक स्थलमा जाने कार्यक्रम तय भएको थियो। सोही कार्यक्रम अन्तर्गत राष्ट्रपति पौडेल पहिलोपटक भक्तपुर दरबार स्क्वायर पुग्नु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँले अब समय समयमा सार्वजनिक स्थलमा गएर नागरिकको गुनासा सुन्ने र अन्तर्क्रिया गर्ने बताउनुभयो।
राष्ट्रपति भन्ने एउटा कार्यक्रम चाहिँ सुरु गरेको छ। त्यही अन्तर्गत चाहिँ सर्वसाधारण नेपाली नागरिकहरूका बीचमा राष्ट्र प्रमुखलाई लैजाने अभियान अन्तर्गत आज यो पहिलो यो भक्तपुरको कार्यक्रम आयोजना गरिएको भने उहाँले चासो राख्ने भन्दा पनि उहाँलाई स्थानीय नागरिकहरूले यहाँ रहेका चाहिँ समस्याहरूका बारेमा चाहिँ अवगत गराए। उहाँले त्यसलाई एकदम गम्भीरतापूर्वक ग्रहण गरेर सम्बन्ध निकायको ध्यानाकर्षण गराउँछु भनेर यहाँबाट जानुभएको छ। किन अब त्यही हो, यहाँको विकास निर्माण होइन, यहाँका मानिसहरूलाई सेवा सुविधा चाहिँ सरल होस् होइन, लोकतन्त्रको।
उहाँले सर्वसाधारण नागरिकको बीचमा राष्ट्रपतिलाई लैजाने कार्यक्रमको रूपमा निरन्तर अघि बढ्ने उल्लेख गर्नुभयो। स्थानीयका समस्या, गुनासो लगायतका विषय सुनेर सरकारवाला निकायलाई ध्यानाकर्षण गराइने पोखरेलले बताउनुभयो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले सडक अतिक्रमण रोक्न महानगर प्रहरीले गरेका कामको अन्तर्राष्ट्रिय क्षेत्रबाटै प्रशंसा भएको बताउनु भएको छ। 32औं महानगर प्रहरी दिवसका अवसरमा काठमाडौँ महानगरले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शाहले सडक अतिक्रमणलाई रोक्दै फुटपाथ व्यवस्थापनमा महानगर प्रहरीले गरेको कामको विभिन्न देशका नगरले प्रशंसा गरेको बताउनु भएको हो। दक्षिण एसियामा नै निकै समस्याको रूपमा रहेको सडक व्यवस्थापनको कामलाई व्यवस्थित गर्न निकै समस्या र चुनौती देखा परेको उहाँले बताउनुभयो। स्वास्थ्य क्षेत्रको नियमनदेखि दैनिक उपभोग्य वस्तुको कालो बजारी रोक्न महानगर प्रहरीले गरेका कामको उहाँले प्रशंसा गर्नुभयो।
साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ।
कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने बढुवा र सम्मान गरिएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा भीषण वर्षापछि पहिरोको प्रकोप, एकै परिवारका 12 जनाको मृत्यु, सडक यातायात अवरुद्ध। र महिला फुटबल लिगका लागि गठित सुदूरपश्चिमको टिमबारे विवाद उत्पन्न, छनौट खेल खेलेका खेलाडी छाडेर जुनियर खेलाडी समावेश गरेको खेलाडीहरूको आरोप। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। काठमाडौँमा जारी नाडा अटो सोमा विद्युतीय सवारीमा आकर्षण देखिएको छ। नाडा सोमा चार पाङ्ग्रे सवारी साधनका 24वटा स्टल रहेका छन्। विभिन्न देशका विद्युतीय र पेट्रोलियमका सवारी साधन प्रदर्शनीमा राखिएको छ। नाडा सोमा प्रिमियमदेखि सस्तो गाडीसम्म विद्युतीय सवारी साधन इभीमा आकर्षण देखिएको छ। अटो सोमा आएका नयाँ गाडी पनि अधिकांश इभी नै रहेका छन्। टाटा पञ्च इभीको अवलोकन गर्न आउने संख्या निकै कम भए पनि एमआर ब्रान्ड हेर्न आउनेको संख्या पनि उच्च रहेको छ। अवलोकन गर्न आउनेहरूले इभी निकै आकर्षक रूपमा लिएका छन्। गोरख राउतको रिपोर्ट।
काठमाडौँमा जारी नाडा अटो सोमा विद्युतीय सवारीमा आकर्षण देखिएको छ। नाडा अटो सोमा चार पाङ्ग्रे सवारी साधनका 24वटा स्टल छन्। नेपालका लागि टाटाको आधिकारिक विक्रेता स्पर्धी ट्रेडिङले नाडा अटो सो 2024मा प्रिमियम प्रोडक्टका रूपमा टाटा पञ्च .EV सार्वजनिक गरेको हो। यो गाडी अन्य ब्रान्डका विद्युतीय सवारीभन्दा उत्कृष्ट देखिएको छ, जसमा पञ्च EV long range LR र मिडियम रेन्ज MR छन्। यो गाडीमा 25 किलोवाट र 35 किलोवाटका दुईटा ब्याट्री उपलब्ध छन्। कम्पनीका अनुसार 25 किलोवाटको ब्याट्रीको इभीले 60 किलोवाट पावर र 114 NM torque generate गर्दछ भने सिंगल चार्जमा एमआरले 315 किलोमिटर रेन्ज दिन्छ। यो गाडीको मूल्य 33,79,000 देखि 38,79,000 तोकिएको कम्पनीले जनाएको छ।
मिडियम रेन्जको लिएर आएको छौँ। त्यसमा चाहिँ हजुरको इम्पावर प्लस एस भनेर आउँछ। त्यसको सुरुवाती मूल्य 33,79,000 भयो। त्यस पछाडि हामीले लङ रेन्जमा इम्पावर प्लस भनेर लिएर आएको छौँ, त्यसको लागि चाहिँ 36,99 भयो। त्यस पछाडि हजुरको top variant empower plus S भनेर छ, त्यसको चाहिँ हजुरको 38,79,000 छ। यो चाहिँ नाडा एक्सक्लुसिभ अफर भयो। त्यस पछाडि चाहिँ प्राइसहरूमा थोरै रिभिजन हुन्छ। अनि ब्याट्रीको सेवा सुविधा कस्तो? अब ब्याट्री चाहिँ यस्तो छ, त्यो दुईवटा जुन मिड रेन्जमा भन्यो त्यसमा चाहिँ हजुरको 25 किलो वाटको ब्याट्री आउँछ, लङ रेन्जमा चाहिँ हजुरको 35 किलो वाटको ब्याट्री हुन्छ।
यो मूल्य नाडासम्मलाई मात्र रहेको र पछि बढ्ने कम्पनीले जनाएको छ। साथै नाडामा गाडी किन्ने ग्राहकहरूलाई स्पर्धीको चार्जिङ स्टेसनमा निशुल्क चार्जिङको पनि घोषणा गरेको छ। टाटा पञ्च इभीलाई लिएर नेपालमा जुन प्रकारको उत्साह थियो त्यो बुकिङमा पनि देखिएको छ। विगतमा पनि टाटा मोटर्सले सधैँ नेपाली जनताको चाह अनुसारको गाडीहरू ल्याउन सफल भएको कम्पनीले बताएको छ। गत वर्ष नाडाबाट बिक्री सुरु गरिएको टियागो इभी नेपालको सर्वाधिक बिक्री हुने इभी ह्याचब्याक बन्न सफल भएको थियो। पञ्च इभीले पनि नेपालमा राम्रो बजार लिनेमा विश्वस्त रहेको कम्पनीले बताएको छ। यसका साथै टाटा इभी नाडा अटो सो 2024 टियागो इभीको हरेक बुकिङमा ग्राहकहरूले जोडीको लागि थाइल्यान्ड यात्रा पाउनका साथै ग्राहकहरूले एक वर्षको सवारी कर र एक्सेसरिज प्राप्त गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।
काठमाडौँमा जारी नाडा अटो सोमा विद्युतीय सवारीमा आकर्षण देखिएको छ। सोमा चार पाङ्ग्रे सवारी साधनका 24वटा स्टल छन्। विभिन्न देशका विद्युतीय र पेट्रोलियमका सवारी साधन प्रदर्शनीमा रहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यस वर्षको नाडा अटो सो तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
विद्युतीय गाडी चाहिँ दिन प्रतिदिन बढ्दै नै छ। अब आगामी 5 वर्षभित्रमा चाहिँ तपाईँको काठमाडौँ चाहिँ तपाईँको हो त्यो इलेक्ट्रिक गाडीमै हुने जस्तो देखियो। सरकार चाहिँ सबैजनाको त्यो उत्साह एकदमै बढेको छ।
धेरै नै रमाइलो लाग्यो मलाई चाहिँ। अब इभी भेहिकलहरू छ होइन, अनि धेरै डिजाइनमा पनि राम्रो छ, सबै थोकमा राम्रो छ। अनि इभी चाहिँ नेपालको फ्युचर पनि हो जस्तो लाग्छ मलाई। त्यही भएर इभीमा एउटा क्रेज हामी देख्न सक्छौँ, यहाँनिर युथहरू पनि हुनुहुन्छ होइन। त्यो हिसाबले इभी डेफिनेटली नेपालमा ग्रो गर्छ र इभी भेहिकलहरू राम्रो छ यहाँनिर। यस वर्ष विद्युतीय गाडीहरूमा धेरै भनौँ न मान्छेको रुचि छ, त्यो हिसाबले राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब सबै गाडीहरू इलेक्ट्रिक नयाँ भर्जनहरू आएको छ, कुन कम्पनीका के कसो भन्ने त थाहा नै छैन है। अब भोलि अब यो विद्युतीय हिसाबले चाहिँ अब नेपालमा विद्युत उत्पादन हुने हिसाबले चाहिँ राम्रै हो। भोलि केही गरी तपाईँको ब्याट्रीको चाहिँ अलिकति भने जस्तो चाहिँ भएन भने, ब्याट्रीको फिडब्याक होइन त्यो खालको भने जस्तो भएन भने चाहिँ भोलि चाहिँ अब सबै गाडी त आयातितै हुने हो। त्यो भएको हुनाले चाहिँ रिस्क अलिक बढी छ कि भन्ने फिल पनि छ। अब र फिडब्याक राम्रो भयो, अब ब्याट्रीको चाहिँ भने जस्तो चाहिँ अब जे बोल्नु भएको छ कम्पनीहरूले त्यो राम्रो फिडब्याक भयो भने चाहिँ फेरि नेपाललाई फाइदा पनि छ। इलेक्ट्रिक चाहिँ अब डिजेल पेट्रोल आयातित गर्ने कुरामा कमी हुने भयो, नेपालमै उत्पादित विद्युत खपत हुने भयो, त्यो हिसाबले चाहिँ राम्रो छ।
नाडा मलाई अलिक रौनकै लाग्यो। गाडी अलिक भेराइटी बढी नै देखियो अरू अरू गियरभन्दा, त्यही कारणले अलिकति उत्साहित नै लाग्यो मलाई, राम्रै छ। विद्युतीय गाडीहरू अलिक बढी नै छ, आइस भेहिकलहरू चाहिँ अलिक एकदम कम कम नै देखियो भनौँ न। अब नेपालमा चाहिँ विद्युत गाडीहरू अलिक बढी आइस भेहिकललाई ओभरटेक गरिसक्यो जस्तो लाग्यो मेरो विचारमा चाहिँ। सबैजना बढी जसो इभीतिरै हेरिराख्नुहोस्, किनभने अलिकति बढी फिचर, अलिकति प्राइस रिजनेबल होइन, इभीमा फिचर बढी भएर इभी नै अलिकति अहिलेको कन्टेक्समा राम्रो देखियो भनौँ न।
हाम्रो देशमा त तपाईँको के छ भन्दाखेरि अब विद्युत उत्पादन क्षेत्रमा तपाईँको अनि धेरै सम्भावना भएको देश, त्यसो कारणले गर्दाखेरि अहिले अब यो अहिलेको नाडा सोरुमले के गरेको छ भन्दाखेरि इलेक्ट्रिक भेहिकलहरू प्रायः जसो यसलाई चाहिँ अलिकता प्रोत्साहित गराएको छ। इभी चाहिँ प्रायः जसो हाम्रो नेपालमा अब विद्युतको कारणले गर्दाखेरि हाम्रो विद्युत ऊर्जा शक्तिहरू त धेरै छ नि त तपाईँको, हाम्रो यत्रो मेगावाट तपाईँको क्षमता छ उत्पादन क्षेत्र, हो त्यो अनुसार सबैले चल्न सक्छन् जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। भदौ 16बाट काठमाडौँमा सुरु हुने महिला फुटबल लिगका लागि सुदूरपश्चिमबाट नयाँ टिम जान लागेपछि विवाद सुरु भएको छ। गत जेठमा सुर्खेतमा सम्पन्न ए डिभिजन छनौट प्रतियोगितामा सहभागी भएका खेलाडी छोडेर नयाँ खेलाडीलाई लिगका लागि तयार गरेपछि सुदूरपश्चिमको फुटबलमा विवाद देखिएको हो। फुटबल संघ सुदूरपश्चिमले कुनै प्रलोभनमा परेर नयाँ र जुनियर खेलाडी लिएको भन्दै छनौट खेलमा सहभागी खेलाडीहरू रुष्ट भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
भदौ 16 गतेदेखि काठमाडौँमा हुने महिला फुटबल लिगका लागि गत जेठमा छनौट प्रतियोगिता सम्पन्न भएको छ। सुर्खेतमा सम्पन्न छनौट प्रतियोगितामा सुदूरपश्चिमले दोस्रो स्थान प्राप्त गर्दै लिगका लागि छनौट भएको थियो। 7 प्रदेशबाट 3 टिम लिगका लागि छनौट भएका थिए। सोही छनौटपछि लिगको तयारी स्वरूप प्रशिक्षणमा रहेका खेलाडीहरू अन्तिम समयमा आएर लिग खेल्नबाट वञ्चित भएका हुन्। लिगभन्दा 3 दिन अघि मात्रै फुटबल संघ सुदूरपश्चिमले छनौट भएका खेलाडी बाहेकलाई समेटेर टिम पठाएको छ। काठमाडौँ जानुपर्ने अघिल्लो दिन खेलाडीहरूले प्रशिक्षक परिवर्तन गर्न नहुने र सबै खेलाडी काठमाडौँ जान पाउनुपर्ने माग राखेपछि फुटबल संघले नयाँ खेलाडी छनौट गरेर पठाएको हो। धनगढीको अल स्टार फुटबल एकाडेमीमा 9 साउनदेखि सुरज तामाङबाट प्रशिक्षणमा रहेका कुनै खेलाडीले लिग खेल्न नपाउने भएपछि आक्रोशित भएका छन्।
हामीलाई राम्रो व्यवस्थापन, हामीसँग यही टिम भयो भने हामी किन नखेल्ने? हाम्रो पक्ष होइन नि त त्यो सिलेक्सन हुनु। अहिले फेरि हाम्रो कुरा चाहिँ हाम्रो मागहरू हुन्, जुन मागमा हाम्रो थियो हाम्रो 26 जना अनि हाम्रो व्यवस्थापन टिम, जुन हाम्रो व्यवस्थापन टिम क्वालिफाई राउन्डमा गएको थियो, जसले हामीलाई हेरिरहेको थियो एक महिनादेखि, जसले हामीलाई त्यहाँ हेऱ्यो क्वालिफाई हुनु जाँदा त्यहाँ सुदूरपश्चिमबाट खेल्न जाँदा जसले हामीलाई हेरिरहेको थियो। अहिले आएर चाहिँ हामीले सबै चेन्ज गरेर नयाँ कोचको त हामीलाई फरकै पर्दैन, किनभने चाहिँ कोचले हामीलाई नयाँ आइडियाहरू दिन्छ, तर पनि हाम्रो कोचले हामीसँग कम्युनिकेटै गरेन। हाम्रो गुनासो कोचलाई पनि छ।
तर अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षकसँग बी लाइसेन्स हुनुपर्ने नियम बनाएपछि सुदूरपश्चिम फुटबल संघले काठमाडौँबाट 9 भदौमा दिनेश लामा योन्जनलाई प्रशिक्षक लगेको हो। प्रशिक्षक परिवर्तन र सुदूरपश्चिम फुटबल संघले पहिलो चरणमा 18 जनालाई मात्र काठमाडौँ लैजाने भनेपछि खेलाडीहरू रिसाएका हुन्। खेलाडीहरू भने अन्तिम समयमा आएर प्रशिक्षक परिवर्तन गरिएको, सबैजनालाई काठमाडौँ लानुपर्नेमा फेरि छनौट गर्न खोजेको र खेलाडीलाई चाहिने सामग्री पनि नदिएको बताउँछन्।
प्रदेश फुटबल सङ्घ भनेर भन्नुहुन्छ, फेरि हामीलाई माथिबाट बजेटै छैन अरे, अनि तिमीहरूको माग हामीले कसरी पुरा गर्नु रे। अनि अस्ति पनि सुर्खेत जाँदाखेरि हामीहरूलाई फुटबल प्रदेश यहाँ सङ्घले नै जिम्मेवारी लिएको, तर उहाँ चाहिँ राघवेन्द्र कार्कीज्यूले अलिक बढी भूमिका निर्वाह गर्नुभएको छ। उहाँले त्यो टिममा चाहिँ म आफ्नो व्यक्तिगत भए पनि मैले लिएर जान्छु अनि मेरो जिम्मेवारीमा लिएर जान्छु भनेर लिएर जानुभएको छ होइन हामीलाई। अनि प्रदेशको अध्यक्षज्यूले अहिले आएर के भन्नुहुन्छ भनेपछि त्योचोटि हामीहरूलाई सम्हाल्न सक्नुभयो भने योचोटि हामीहरूको माग किन पुरा भइरहेको छैन त भन्दाखेरि त्यतिखेर त उहाँले व्यक्तिगत हामी जिम्मेवारी लिन्छौँ भनेर लिएर जानुभएको, त्यसैले उहाँले लिनुभयो, उहाँको अलिस्टारले लिएर गयो। अहिले योचोटि चाहिँ हामी सक्दैनौँ, किनकि हाम्रो यो संस्था हो, हामी फुटबल प्रदेश सङ्घको मान्छे हौँ, अनि हामीलाई जबसम्म बजेट आउँदैन तबसम्म हामी यो जिम्मेवारी उठाउन सक्दैनौँ रे।
खेलाडीले पुरानै प्रशिक्षक र सबै 26 जना खेलाडी नै काठमाडौँ जान पाउनुपर्ने माग गरेका हुन्। जेठमा लिग छनौट प्रतियोगिता खेलाएर एक महिना प्रशिक्षणमा रहेका सबै खेलाडी छोडेर अर्कै खेलाडी लैजानु दुखद भएको खेलाडीहरू बताउँछन्। मुख्य टिम छोडेर नयाँ खेलाडी मात्रै लिगमा सहभागी गराउँदा सुदूरपश्चिमले नतिजा राम्रो नल्याउने उनीहरूको तर्क छ। यति मात्रै नभएर एक महिना प्रशिक्षणपछि खेल्न नपाउँदा मानसिक रूपमा समेत पीडा थपिने उनीहरूको गुनासो छ। यसका साथै घर परिवार तथा आर्थिक कारण खेलाडी पलायन हुन सक्ने उनीहरू बताउँछन्।
अनि हाम्रो चाहिँ माग त्यही हो, 26को 26 जना जानै पर्छ। अनि मेडिकल टेस्ट पनि 26को 26 नै गराउँदा चाहिँ के जान्छ त्यो चाहिँ धेरै प्रभाव पार्छ, किनकि यहाँ कसैको फ्यामिलीमा अब कमजोर हुन्छ नि त, कसैको फ्यामिलीमा केही प्रब्लम हुन्छ। अब हामीले त अब फ्यामिलीमा कन्भिन्स गरेर आएको छौँ, हामीले गेम जित्छौँ भनेर मम्मी बाबाहरूलाई भनेर आएको छौँ। त्यसैले अब यहाँबाट गइसकेपछि चाहिँ हामीले यहाँबाट खेल्नै पर्छ, त्यो चाहिँ हाम्रो माग हो अहिले पनि। अनि यहाँदेखि अब हामीले खेल्न पाउँदैन भनेपछि चाहिँ यहाँ कसैको फ्यामिलीमा धेरै दबाब भएर बिहे पनि हुनसक्छ, त्यो पनि हो। अनि पछि कसैको सुसाइड पनि हुनसक्छ के।
फुटबल संघले 18 जना लैजान खोज्दा खेलाडीहरूले 26 जना लैजानु पर्ने अडान राखेपछि यो समस्या सिर्जना भएको बुझिन्छ। तर खेलाडीहरूलाई सम्झाएर क्षमता अनुसार छनौटमा परेका खेलाडी नै लैजानु पर्नेमा फुटबल संघ सुदूरपश्चिमले एक महिना प्रशिक्षणका खेलाडी छोडेर नयाँ खेलाडी लैजाने निर्णय फुटबल क्षेत्रकै लागि गलत हो। त्यसकारण यहाँको समग्र फुटबलको विकासका लागि आन्तरिक संघको लडाईँ खेलाडीमा देखाउनु भन्दा सहज किसिमले एकमत भएर जानु उचित थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
अहिले नै नेतृत्व हस्तान्तरण नगर्ने माओवादी अध्यक्ष दाहालको भनाई, माओवादीलाई कमजोर पार्न तत्त्वले पार्टी फुटको हल्ला चलाएको दावी।
भ्रष्टाचारजन्य कसुरमा 5 वर्ष हदम्याद सम्बन्धी दफालाई सरकारको प्रस्तावमा हटाइयो। विधेयक राज्य व्यवस्था समितिबाट सर्वसम्मतिले पारित।
अस्थिरताका कारक दलहरू नै सत्तामा रहेको राप्रपा अध्यक्ष लिङ्देनको आरोप, ठूला दलहरूबाट सत्ताको दुरुपयोग भएकाले मुलुकको प्रगति नभएको जिकिर।
पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा भीषण वर्षापछि पहिरोको प्रकोप, एकै परिवारका 12 जनाको मृत्यु, सडक यातायात अवरुद्ध।
र महिला फुटबल लिगका लागि गठित सुदूरपश्चिमको टिमबारे विवाद उत्पन्न, छनौट खेल खेलेका खेलाडी छाडेर जुनियर खेलाडी समावेश गरेको खेलाडीहरूको आरोप।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।